जय नेपाल, जय राष्ट्र। र बालेन शाहज्यूलाई शुभकामना छ। र हामीहरूले जति पनि आवाज उठायो र हामीहरूले जति प्रचार प्रचार गर्यो, जति सोसल मिडियाबाजी गर्यो, जेसुकै गर्यो, हामीले चाहन्थ्यौँ कि परिवर्तन होस् देशमा र यो परिवर्तनको सम्भव युवालाई जान्छ। र जति पनि सङ्घर्ष गरेको छ देशमा परिवर्तन ल्याउनुको लागि र यहाँसम्म यो देशमा आमा बुबाले गुमाएको आफ्नो सन्तानप्रतिको हामीले जुन धारणा राखेको थियौँ कि देशमा बालेन शाह आउनै पर्यो, बालेन शाहको एकचोटि नेतृत्व दिनै पर्छ, बालेन शाहको यो देशमा एक कार्यकाल उसको नेतृत्व गरेको हामीले हेर्न चाहन्छौँ कि के गर्दो रहेछ। र हामीले सोचेको सम्झेको जस्तै आज बालेन शाहले विजयी भइसकेको छ, यसमा कुनै दुई मतको कुरै छैन, किनकि आकाश र पतालको फरक छ केपी ओलीमा। त आगामी शुभकामना छ तपाईँको। र बालेनजीलाई यही भन्न चाहन्छु कि तपाईँ यो देशमा कुनै पनि राम्रो छवि र राम्रो लिडरलाई धेरै दिनसम्म टिक्न दिँदैन भ्रष्टाचारीहरूले, गुन्डाहरूले। अलिकता आफ्नो ख्याल गर्नुहोला र देशलाई पनि ख्याल गर्नुहोला र जनतालाई पनि ख्याल गर्नुहोला। र देशलाई जुन मतले तपाईँलाई विजय गराएको छ, जनताले जुन आशा र विश्वास राखेको छ, आमा बुबाले गुमाएको सन्तान आमा बुबाले जुन तपाईँप्रति माया र प्रेम देखाएको छ, युवाले जुन तपाईँहरूलाई यति माया प्रेम दिएको छ र विश्वास गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको सबैलाई हार्दिक शुभकामना तपाईँहरूलाई। र तपाईँहरूले को जुन जनताको मत दिएको छ र जनता जुन मत दिइरहेको छ र हामीले सोचेकै जस्तै भएको छ र हामीले सोचेकै जस्तै पाएको पनि छ, त्यो अनुसार जनताको भावनासँग नखेल्नुहोला, आम नागरिकको भावनासँग नखेल्नुहोला। कुनै पनि गरिब, व्यवसाय, लाचार, आदिवासी यताउति जुनै पनि लाचार व्यक्तिहरूको भावनालाई नखेल्नुहोला, जनताको ख्याल राख्नुहोला। र आफ्नो आफ्नो क्षेत्रबाट जुन जुन क्षेत्रबाट तपाईँहरूले लड्नु भएको छ, जित्नु भएको छ, सङ्घर्ष गर्नुभएको छ, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको सबै उम्मेदवारलाई हाम्रो शुभकामना छ, हाम्रो जनताको तर्फबाट पनि शुभकामना छ। हामी देश प्रदेशबाट पनि यति शुभकामना दिइरहेको छौँ र यति सङ्घर्ष गर्यो तपाईँहरूको जहाँ होस्, जुन ठाउँमा होस्, सोसल मिडियामा जतै होस्, तपाईँहरूको प्रचार प्रचार हाम्रो योगदान साथीभाइलाई फोन कल गरेर कि म त्यसपालिको जहाँ जुनसुकै ठाउँमा घन्टीमै हुनु पर्यो होइन, जसरी भए पनि बालेन सरकार आउनै पर्यो। हामीले गर्यो, गरेर देखायो पनि। आज जनताले मत पनि दियो, जनताले आफ्नो मतको परिणाम पनि पाइसकेको छ। आफूहरूलाई जुन ठानेको थिए हामीहरूले कि यसपालि एकचोटि बालेन सरकार चाहिँ नेतृत्व गर्नै पर्छ, एकचोटि बालेनलाई नेतृत्व गरेको देश देख्न चाहन्छ, आम नागरिक देख्न चाहन्छ, आमा बुबा देख्न चाहन्छ, जनताले देख्न चाहन्छ। आज त्यो समय आइसकेको छ र हामीको तर्फबाट यही शुभकामना छ र हामी देश विदेशबाट पनि यही शुभकामना दिइरहेको छौँ सम्पूर्ण नेपाली नागरिकहरूलाई र सम्पूर्ण राजनीतिक छेबीहरूलाई। यो खेल यस्तै हो, कसैले राम्रो काम गर्छ भने जनता अवश्य उसको साथ र सपोर्टमा हुन्छ। पार्टी ठुलो कुरो होइन, मान्छे ठुलो कुरो हो, मान्छेको व्यवहार ठुलो कुरो हो र उसको नेतृत्व गरेको जुन छवि छ त्यो सबभन्दा ठुलो कुरो हो। यसपालि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको मौका दिएकै हो र बालेन सरकार एकचोटि यो देशको नेतृत्व गरोस् भने आम नागरिक र आम जनतामा एउटा उत्साह छ, हेर्न चाहन्छ। जस्तो एउटा मेयर भएर काठमाडौँलाई यतिसम्म यहाँसम्म ल्याएर राखेको, सरसफाइ यति विकास गरेकै छ, मेयरको रूपमा जो जति सकेको छ त्यतिले गरेकै छ बालेनले। यसपालि हामीले देशको होइन लिडरको रूपमा, ठुलो लिडरको रूपमा, प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्थे, त्यो सम्भव भयो। र आमा बुबाले गुमाएको आफ्नो सन्तान त्यो पनि योगदान दिएको छ, त्यो पनि सम्भव भयो। र हामीहरूकोबाट सम्पूर्ण जति पनि यो चुनावीमा राष्ट्रिय स्वतन्त्रबाट गरेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीबाट जति पनि उम्मेदवारी दिएको सम्पूर्णलाई शुभकामना छ। र तपाईँहरूले जित्नु भएको छ भने आग्रह छ, जनता जुन क्षेत्रबाट तपाईँहरूलाई जनताले मत दिएर जिताएर त्यो ठाउँमा पुगाएको छ तिनीहरूको मतको कदर गर्नुहोला, तिनीहरूको माया र प्रेम र भावनासँग नखेल्नुहोला। तिनीहरूलाई के छ कस्तो छ कम्तीमा आफ्नो समय समयमा एकचोटि निरीक्षण अवश्य गर्नुहोला। एकचोटि आफ्नो क्षेत्रमा गएर निरीक्षण हरेक 2 महिना 4 महिनामा गएर निरीक्षण गर्नुहोला।
त्यहाँको जनताको कुरा सुन्नुहोला, आवाज सुन्नुहोला, वास्तविकमा के छ कस्तो छ। र हमेसा गरिब, बेसहारा, लाचार, आम नागरिक, दलित, जनजाति जति पनि छ सम्पूर्ण नागरिकसँग भेटघाट गर्नुहोला, अन्तर्वार्ता गर्नुहोला, उहाँको दुःख पीडा हेर्नुहोला, बुझ्नुहोला, संसदमा आवाज उठाउनुहोला। यही हाम्रो सम्पूर्ण नेपालवासीको आमा बुवाको तर्फबाट युवाको आवाज, हामीले जुन एउटा राष्ट्रिय स्वतन्त्र पार्टी बालेन सरकार एकचोटि आउनै पर्छ भन्ने हाम्रो धारणा थियो। हामी देश विदेशबाट पनि लागि परेकै थियो। त्यसै कारणले सबैलाई शुभकामना छ र सबैले विजय होस् भन्ने, सबैले नेपाल आमाको लागि जुन योगदान दिएको छ आज त्यो सबैलाई शुभकामना छ। र यहाँसम्म हाम्रो पीएम महिला सुशीला कार्कीज्यूलाई धेरै धेरै धन्यवाद आमा, कि तपाईँले वास्तविकमा भनेको कुरा गरेर देखाउनु भयो। तपाईँले चुनाव गरेर देखायो। जति पनि जुनसुकै भ्रष्टाचारी काङ्ग्रेस एमाले जति भन्यो भने चुनाव हुनै सक्दैन, हुनै सक्दैन भनेर तपाईँले गरेर देखायो। तपाईँलाई मान्नै पर्छ। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना तपाईँलाई आमा। तपाईँले गर्यो कि तपाईँले गरेर देखाउनु भयो। यो देशको नेतृत्व तपाईँले जति जुन 5 महिना 6 महिना सम्हाल्नुभयो, राम्ररी सम्हाल्नुभयो। हाम्रो तर्फबाट तपाईँलाई नमस्ते, नमस्कार। र आमा तपाईँले सोचेको कुरा र तपाईँले गरेको कुरा एकदम हामी सराहना छौँ र हामी त्यसमा एकदम खुसी छौँ। तपाईँले त्यो गरेर देखाउनु भयो। जति जे सुकै एमाले काङ्ग्रेस बोले पनि, जति पनि भ्रष्टाचारी दलाल बने, जे बने पनि तपाईँले त्यो आफ्नो आवाज बुलन्द गरेकै छौँ। हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो देशलाई, हाम्रो नेपाल मातृभूमिलाई तपाईँले राम्रो तरिकाले बचाएको र त्यो साथ सपोर्ट देखाएको धेरै धेरै धन्यवाद। जेनजीको साथ र युवाको साथ दिनुभएको छ, तपाईँलाई धेरै धन्यवाद छ। र यही कहन भन्न चाहन्छु, अब सबैलाई शुभकामना छ। जुन जुन ठाउँबाट तपाईँहरूले जित्नु भएको छ, जुन जुन क्षेत्रबाट तपाईँहरूले जित्नु भएको छ, त्यो त्यो क्षेत्रमा हैन आफ्नो जनताहरूलाई नभुल्नुहोला, साथ र समय दिनुहोला। चाहे यहाँसम्म कुनै पनि पार्टीको होस् हैन, दुखी पीडीलाई हमेसा हेर्नुहोला हैन। चाहे जेसुकै पार्टी हो, देशको हाम्रो नागरिक छ, अधिकार छ, सबैको आवाज सुन्नुहोला, सबैको वास्तविक के हो छानबिन गर्नुहोला, कसको के छ, कसैसँग केही दुश्मनी कसैको नहोस् हैन। देशलाई राम्रो दिशामा लिएर जानु। हामीले एकचोटि बालेन सरकारलाई हेर्न चाहन्छु। एक कार्यकाल हामीले हेरेर थाहै भइहाल्छ कि वास्तविकमा हाम्रो देशमा के छ के छैन, कति प्रगति गर्न सकिन्छ। त्यसै कारणले नमस्ते, नमस्कार, जय नेपाल, जय राष्ट्र, जय घन्टी।